ब्राह्मणहरूले स्तुति गर्दै भन्नुहुन्छ, हे यज्ञ पुरुष, हे नारायण, हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै हवि हुनुहुन्छ, हजुर नै अग्नि हुनुहुन्छ, हजुर नै मन्त्र हुनुहुन्छ, हजुर नै समिधा हुनुहुन्छ, हजुर नै कुश हुनुहुन्छ, हजुर नै यज्ञपात्र हुनुहुन्छ, सम्पूर्ण सदस्य पनि हजुर नै हुनुहुन्छ, सर्वत्र व्याप्त हजुर हुनुहुन्छ, साक्षात यज्ञ हजुर नै हुनुहुन्छ। हे प्रभु, जति जति यज्ञका सामग्रीहरू छन् सबैमा हजुर नै व्याप्त हुनुहुन्छ, हजुर नै रहनुहुन्छ। हे यज्ञ नारायण, हजुरले जब यज्ञ वराहको रूप धारण गर्नुभयो त्यस समयमा रसातलमा डुबेकी पृथ्वीलाई आफ्ना दाराका अग्रभागमा अत्यन्त सुन्दर ढङ्गबाट उद्धार गरेर लिएर आउनुभयो। मानौ एक मस्त हात्तीले एउटा कमलको पुष्प आफ्ना करले, आफ्ना सुँडले हल्कासँग लिएर आइरहेका छन्। दंष्ट्रया पद्मिनीं वारणेन्द्रो यथा। हे भगवान, हजुर प्रसन्न भइबक्स्योस्। सप्रसीद त्वमस्माकमाकाङ्क्षतां दर्शनन्ते परिभ्रष्ट सत्कर्मणां कीर्त्यमाने नृभिर्नाम्नि यज्ञे सते यज्ञ विघ्नाक्षयं यान्ति तस्मै नमः। हे प्रभु, जसले हजुरको आराधना गर्दछन् भने यज्ञमा कार्यमा भएका सम्पूर्ण विघ्नहरू सबै नाश भएर जान्छन्। हे प्रभु, हजुर प्रसन्न हुनुहोस् भनेर ब्राह्मणहरूले यसरी स्तुति गरे। सबैले स्तुति गरिसके पछाडि भगवान श्री नारायणले आज्ञा गर्नुभयो, हे देवता हो, म भएँ ब्रह्मा शङ्कर, हामी सबै अधिकृत देवताहरू हौँ तत्तत् कार्यका निमित्त। ब्रह्माले व्यष्टि सृष्टिमा सृष्टि गर्नुहुन्छ, शङ्करले संहार गर्नुहुन्छ, म स्वयं पालन गर्दछु। सृजन रक्षण हरन विश्वम दध्रे संज्ञाम क्रियोचिताम। आफ्ना क्रिया अनुसार नै अलग अलग नामहरू भएका हुन्। जसरी एक व्यक्ति छ, त्यो व्यक्तिका सारा सारा अङ्ग मिलेर उसको शरीर भएको हुन्छ। म तपाईँका हातलाई मान्छु, तपाईँको शिरलाई मान्दिनँ भन्यो भने त्यो व्यक्तिलाई मानेको हुँदैन। तपाईँका गोडालाई मान्दिनँ भन्यो भने पनि उसलाई मानेको हुँदैन। सबैलाई अङ्गसहित समग्र शरीरलाई मान्यो भने मात्र उसलाई मानेको हुन्छ, उसको सम्मान हुन्छ। जसरी यसै गरिकन परमात्माका सम्पूर्ण देवताहरू अङ्ग हुन्। सारा अङ्गले युक्त भएर परमात्मा पूर्ण हुनुहुन्छ। सात्मा अङ्गान्यन्या देवताः उपनिषदले प्रतिपादन गर्दछन्। भगवानले विश्वरूप प्रदर्शन गरेका क्रममा महाभारतका युद्ध अगावै अर्जुनलाई पनि यही स्वरूपलाई दर्शन दिइबक्स्यो। त्यसो हुनाले सारा देवताहरू भगवानका विभूति हुन्, कुनै देवताको पनि अपमान हुनु हुँदैन। यथा पुमान्न स्वाङ्गेषु शिरः पाण्यादिषु क्वचित् पारक्य बुद्धिं कुरुते एवं भूतेषु मत्परः। कुनै अङ्गको भेद जसरी गर्न हुँदैन, त्यस्तै प्रकारले आज भगवान शङ्कर मेरा विभूति, सारा देवता मेरा विभूति हुन्, यी देवता मेरा शरीर हुन्। भगवान शङ्करको अपमान गरे, त्यस कारणले आज यो अवस्था आयो। हे देवता हो, हे सदस्य हो, अब यज्ञको भाग बनिसकेको छ, भगवान शङ्करका लागि व्यवस्था भइसकेको छ। सबैलाई वरदान दिनुभयो। भगवान तत्काल अन्तर्धान हुन लाग्नुभयो, सबै प्रसन्न भए। अब त यज्ञ पूर्ण भयो। यता जो सतीले भगवान शङ्करका चरणको ध्यान गर्दै गर्दै शरीर त्याग गर्नुभएको थियो, दोस्रो जन्ममा हिमालयकी पुत्री बनेर जन्मनुहुन्छ। त्यस जन्ममा पनि भगवान शङ्करलाई नै पति प्राप्त गर्नुभयो उहाँले। मैत्रेय ऋषि आज्ञा गर्नुहुन्छ, हे विदुरजी, ब्रह्माजीका पुत्र अधर्म, यो अधर्मको वंशलाई पनि तपाईँ सुन्नुहोस्। अधर्मकी पत्नी हुन् मृषा, अधर्म र मृषाबाट एक पुत्र जन्मिए दम्भ नाम गरेको, एउटी कन्या जन्मिन्छन् माया नाम गरेकी। दम्भ र मायाबाट लोभ र निकृति, निकृति भनेको शठता, मूर्खताको जन्म हुन्छ। त्यसै गरिकन यी लोभ र निकृतिबाट क्रोध र हिंसा भए, अगाडि गएर यिनीहरूबाट कली, कली भनेको कलह र दुरुक्तिको जन्म हुन्छ।
कलह र दुरुक्तिबाट भय र मृत्युको जन्म भयो। यी दुईबाट यातना र नरक पैदा हुन्छन्। यसबाट के जान्नुपर्दछ भने अधर्मको वंश यातना र नरकमा गएर टुङ्गिन्छ। जब व्यक्तिले अधर्म गर्दछ, पाप गर्दछ भने ऊ परम्पराया बिस्तारै बिस्तारै उसको गमन भनेको, गन्तव्य भनेको नरकमै हुन्छ भनेर जान्नुपर्दछ। सनकादिहरू भए, नारद, ऋभु, हंस, अरुणी र यति, यी ब्रह्माका पुत्रहरू, यहाँहरूले विवाह गर्नु भएन। यहाँहरू ब्रह्मचर्य धर्ममा रहनुभयो। अधर्मको वंश नरकमा गएर टुङ्ग्यो। विदुरजी, अब तपाईलाई म त्यस्ता पुण्य कीर्ति भएका स्वयंभू मनुका वंशको चरित्र वर्णन गर्दछु। प्रियव्रत र उत्तानपाद दुई पुत्रमध्ये एक पुत्र हुनुहुन्थ्यो उत्तानपाद नाम गरेका मनुका पुत्र। उहाँका दुई पत्नी थिए। एक जेठीको नाम हो सुनीति र कान्छी थिइन् सुरुचि नाम गरेकी। सुनीतिबाट ध्रुवको जन्म भयो, सुरुचिबाट उत्तमले जन्म लिए। यो केवल इतिहास मात्र नभएर यसमा दिव्य अध्यात्म लुकेको छ भनेर जान्नुपर्दछ। हेर्नुहोस्, यो उत्तानपाद भनेको केवल एक राजा मात्र नभएर यो मानव देहमा आएको जीवात्मा छ नि, यो उत्तानपाद हो। आमाका गर्भबाट जन्म ग्रहण गर्ने समयमा गोडा माथि शिर तल गरेर पाउ माथि गरेर यसले जन्म ग्रहण गर्दछ। त्यसो हुनाले यसको नाम हो उत्तानपाद। जीवका दुई पत्नी छन्, एउटी सुनीति, एउटी सुरुचि। सुनीति भनेको नीति अनुसार चल्ने सद्बुद्धि, अर्को रुचि अनुसार चल्ने कुबुद्धि जसलाई भनिन्छ। नीति अनुसार चल्ने बुद्धिबाट ध्रुवको जन्म हुन्छ। ध्रुव भनेको ज्ञान हो, प्रकाश हो। त्यसै गरी रुचि अनुसार चल्ने बुद्धिबाट उत्तमको जन्म हुन्छ। उत्तम भनेको यहाँ राम्रो भन्ने अर्थ नभएर उत्कृष्टतमः यस्तो अर्थ गर्नुहुन्छ आचार्यहरूले। अत्यन्त अज्ञान, रुचि अनुसार व्यक्ति जब चल्न लाग्यो उसले अज्ञान प्राप्त गर्ने हो। यसकारणले नीति अनुसार चल्ने बुद्धि, त्यस बुद्धिका साथमा सङ्गत गर्नुपर्दछ जीवात्माले भनेर यो इतिहासद्वारा सम्झाउन खोजिएको अध्यात्म हो। एक समय सुनीति महारानीलाई महाराज उत्तानपादले दरबारका केही पर एक अलग भवन बनाएर राखिदिनु भएको थियो। कान्छी पत्नी सुरुचिका साथमा बस्नुहुन्थ्यो। सुरुचिप्रति अत्यन्त स्नेह गर्ने महाराज उत्तानपादले प्राय लोकमा पनि देख्न पाइन्छ नि, दुई पत्नीहरू भयो भने कान्छी पत्नीलाई नै धेरै स्नेह गर्दछन् सबैले। कसै कसैले मात्र जेठीलाई राम्रो गर्ने अनि कसै कसैले दुवैलाई राम्रो गर्ने, परन्तु अधिकाधिक प्राय कान्छीसँगै ज्यादा ज्यादा नजिक रहन्छन् पतिहरू पनि। महाराज उत्तानपादको पनि यस्तै अवस्था थियो। ध्रुवजी 5 वर्षको हुनुभयो। भाइ उत्तम पनि बढ्दै गएका छन् दरबारमा। एक दिन साथीहरूका साथमा खेल्दै खेल्दै ध्रुवजी दरबारभित्र प्रवेश गर्नुभयो। पिता माता, कान्छी आमा र पिताजी बस्नुभएको छ आसनमा। पिताजीले भाइ उत्तमलाई काखमा लिनुभएको छ। ध्रुवजीलाई पनि पिताजीका काखमा बस्ने इच्छा भयो। धेरै समय पछाडि ध्रुवलाई देखेर उत्तानपादले सङ्केत पनि गर्नुभयो, बोलाउनुभयो नजिकै। खेल्दै खेल्दै नजिकै पुग्नुभयो ध्रुवजी। पिताजीका काखमा जब चढ्न लाग्नु भएको थियो, सौतेनी आमा सुरुचिले बडा कठोर वागबाण प्रहार गर्न लागिन्। न वत्स नृपतेर्धिष्ण्यं भवान् आरोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मजः। हे ध्रुव, त यद्यपि राजाको छोरो होस्, राजकुमार होस्, तर पनि यो आसनमा बस्ने तँलाई अधिकार छैन, किनभने तँलाई मैले जन्म दिएकी होइन, मेरा कोखबाट तेरो जन्म भएको होइन। त बालकै छस्, तेरो बुद्धि आएको छैन, त कोही दुर्भगा अभागिनी स्त्रीका गर्भबाट जन्मेको होस्। त्यस कारणले तेरो यो मनोरथ छ नि, यस आसनमा बस्ने इच्छा, यो अहिले पुरा हुने छैन। यसका लागि त तैँले कठोर तपस्या गर्नुपर्नेछ भगवान नारायणको। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। भगवान प्रसन्न भएर वरदान माग भन्नुहुनेछ, त्यसबेला भन्नु कि मैले मेरी सौतेनी आमा सुरुचिका गर्भमा बास पाऊँ।
जब मैले यस गर्भबाट तँलाई जन्म दिनेछु अनि मात्र तँ यस आसनको अधिकारी हुनेछस्। अति नै कठोर बागबाण प्रहार गरिन् सुरुचिले। ओहो, मानव एक सर्प जसलाई डन्डाले प्रहार गरिएको छ भने त्यो सर्प जसरी त्यहाँबाट भाग्दछ कि ध्रुवजी त्यसै गरिकन त्यहाँबाट फटाफट अगाडि जानुभयो। सुख सुख रुँदै रुँदै सारा मित्रहरू पनि साथमा छन् बालक ध्रुवका साथमा। माताजीका कुटियामा पुग्नुभयो। ध्रुवजीको यो अवस्था देखेर सुनीति महारानी पनि अत्यन्त स्तब्ध हुनुभयो, विह्वलित हुनुभयो। ध्रुवलाई सम्झाउँदै भन्छ, बाबु तिमीलाई के भयो? कसैले तिमीलाई अपमान गर्यो कि कसैले दुःख दियो कि के भयो? तिमीलाई सन्चो पो छैन कि किन रोइरहेका छौ? ध्रुवजी त केही पनि बोल्न सक्नु भएन माताजीका अघिल्तिर। ध्रुवजीका मित्रहरूले, बालकहरूले भन्थे, महारानी आज कान्छी आमा, कान्छी महारानीले यस प्रकारको कठोर वागबाण प्रहार गर्नुभयो, यसै कारण ध्रुवजी चिन्तित हुनुहुन्छ, दुःखी हुनुहुन्छ। डङ्ग लड्नुभयो सुनीति पनि, केही बेरसम्म विलाप पनि गर्नुभयो। मानव दावाग्नि वन डढेलो लाग्यो भने ती लताहरू जसरी जलेर समाप्त हुन्छन्, केही समय त यस कष्टमा आफू पनि जल्नुभयो सुनीति महारानी। तर आफूले बिस्तारै आफूलाई धैर्य सम्हाल्दै सम्हाल्दै आँखाका आँसु पुस्दै, ध्रुवजीका पनि नयनका आँसुहरू पुस्दै लामो लामो सास फेरेर सुनीतिले सम्झाउनु भयो, बाबु मा मङ्गलम तात परेषु मंस्था भुङ्क्ते जनो यद परदुःखदस्तत्। बाबु तिमीले तिम्री कान्छी आमा सुरुचिका प्रति कहिल्यै पनि कुभलो नचिताउनु है, कहिले पनि अमङ्गल नचिताउनु उहाँको उनको, किनभने जीवात्माले जति पनि सुख प्राप्त गर्छ, दुःख प्राप्त गर्छ, सबै आफ्नो पूर्वजन्मको कमाई हो। हेर्नु, कुन आमाले यसो भन्न सकेन। आज इतिहासमा एक सुनीति नाम गरेकी यी नारी मात्र रहनुभयो जसले सौताले यस प्रकारको दुःख दिँदा पनि आफ्ना पुत्रलाई यस प्रकारको सान्त्वना दिनुभएको छ, सम्झाउनु भएको छ। बाबु कहिले अमङ्गल नचिताउने सुरुचिका प्रति तिमीले, आखिर तिम्री कान्छी आमाले सत्य त बोलेकी छन् नि, कति दिव्य उपदेश दिएकी छन्। हेर त, सत्यं सुरुच्याभिहितं भवान् मे यद्दुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धश्च विलज्जते यां भार्येति वा बोढुमिडस्पतिर्माम्। तिमी म जस्ता दुर्भगा अभागिनी स्त्रीका कोखमा तिमीले बास पायौ, मेरा कोखबाट जन्म लियौ नि तिम्रो सबैभन्दा ठुलो भुल यही भयो बाबु। महाराज मलाई एक दासीसम्म पनि मान्न चाहनुहुन्न, यस्ता दुर्भगाका कोखबाट जन्म लिएर मेरै दुग्धबाट तिमी बढ्यौ हुर्क्यौ, त्यस कारणले आज तिमीले यस प्रकारको सजाय पाइरहेका छौ। सत्य भनेकी छन् सुरुचिले। तर पनि हेर कस्तो उपदेश उनले गरिन्। सबै प्रकारको मात्सर्य छोडेर भगवान नारायणको दिव्य आराधना गर भनेर जो उपदेश दिएकी छन्। हेर, तिम्रा पितामह मनु, तिम्रा पिता सबैले यो अतुलनीय वैभव जो प्राप्त गर्नुभएको छ सबै उनै परमात्माका कृपाले। त्यसो हुनाले जाऊ, तिम्रो कान्छी आमाले देखाएको बाटो अनुसार भगवान नारायणको आराधना गर। सबै प्रकारको सिद्धि, सबै प्रकारको प्राप्ति भगवानबाटै सम्भव छ। धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ परमात्माले दिइबक्सन्छ। जाऊ बाबु। आराधया धोक्षज पाद पद्मं यदि इच्छसे ध्यासनमुत्तमो यथा। सम्झाउँदै सम्झाउँदै सुनीतिले अन्तिममा भन्नुभयो, बाबु वास्तविक आमा, वास्तविक पिता भनेका त भगवान लक्ष्मी, भगवती लक्ष्मी, भगवान नारायण नै हुनुहुन्छ। म पनि तिम्री माता होइन, केवल दुई दिनका लागि मात्रै म तिम्री आमा हुँ। जीवात्मा कर्मानुसार कहाँ कहाँ पुग्दछ, कहिले कसैलाई पिता कसैलाई माता बनाउँछ, कहिले उही आफै कसैको पिता माता बनेर जन्मिरहेको हुन्छ। परन्तु सदैव रहिरहने पिता माता भनेका त पिता च रक्षकः शेषी भर्ता ज्ञेयः रमापति स्वाम्यधारो ममात्मा च भोक्ता चाद्य मनोदितः।
यी सबै प्रकारका सम्बन्ध भगवानसँग छन्, जसलाई 9 प्रकारको सम्बन्ध, नवविध सम्बन्ध भनिन्छ। वास्तविक भगवान नै माता पिता हुनुहुन्छ। जीवात्मा अनादिबाट भगवानबाट छुट्यो। त्यस दिनबाट भगवती लक्ष्मीजी जसरी टाढा गएको बालक, काहीँ हराएको बालक कहिले आउला कहिले आउला कहिले आउला भनेर तडपी तडपिकन त्यस बालकको प्रतीक्षा गरिरहन्छन् आमा। जीवात्मालाई पनि त्यसै गरिकन आमाले पर्खिरहनु भएको छ बाबु। जसरी कोही आफ्ना मान्यजन आउनु लागे, प्रियजन आउनु लागे भने हातमा पुष्पगुच्छा लिएर, माला लिएर उनको स्वागतका निमित्त तयार भएर रहन्छ। त्यसै गरिकन भगवती लक्ष्मीजी पनि हातमा कमल पुष्प लिएर मेरो कोही सन्तान, एकमात्र सन्तान मेरा काखमा आउँछन् कि भनेर भगवानका साथमा निरीक्षण गरिरहनु भएको छ, हेरिरहनु भएको छ। भगवती लक्ष्मीजीका हातमा भएको कमल पुष्पको प्रयोजन पनि बताउनुभयो सुनीतिले। यो मृग्यते हस्तगृहीत पद्मया श्रियेतरैरङ्ग विमृग्यमाणया। कहिले त्यो मेरो बाबु आउला र यो पुष्प टक्र्याउँ भनेर हातमा पुष्प लिएर भगवती लक्ष्मीजी रहनुभएको छ। बाबु जाओ, परमात्मा प्राप्ति नै सबैभन्दा ठुलो लक्ष्य हो मानव देहको। कस्ती आमा सुनीति है, कस्तो दिव्य उपदेश। रात्रि भो शयन गर्नुभएको छ सुनीति महारानी। यसो हेर्नुभयो, आमा शयन गरिरहनु भएको छ। ध्रुवजी जुरुक्क उठ्नुभयो, टाढीबाट माताका चरणमा यसो साष्टाङ्ग दण्डवत गर्नुभयो। बिस्तारै बिस्तारै रात्रिका समयमा मातालाई परिक्रमा गरेर ध्रुवजी आफ्ना भवनबाट बाहिर निस्कनुभयो। 5 वर्षको क्षत्रिय बालक, सर्वत्र अन्धकार छ, सन्नाटा छाएको छ। मध्यरात्रिका समयमा जब ध्रुवजी मार्गमा फटाफट अगाडि हिँड्न लाग्नुभयो, नारदजीलाई आश्चर्य लाग्यो, हो कस्तो यो क्षत्रिय बालक हगि, कस्तो दृढता यसको, यसलाई उपदेश दिन पर्यो भनेर नारदजी मार्गमा प्रकट हुनुहुन्छ। नारदजीलाई भेट्ने बित्तिकै ध्रुवजीले चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। नारदजीले भन्नुभयो, बाबु कहाँ जाँदैछौ तिमी? हेर, तिमी त अहिले बालक छौ, कसैले गरेको मान अपमानको ख्याल गर्ने बेला होइन यो। फेरि व्यक्तिले कोही सुख पाउँछ, कोही दुःख पाउँछ, कसैले गाली गर्दछन्, कसैले सम्मान गर्दछन्, यो सबै उसको पूर्वजन्मको कमाई हो भनेर मान्नु पर्दछ, जान्नु पर्दछ। हेर, त्यति सजिलै छ र भगवानलाई प्रसन्न गराउनका निमित्त नविदुर मृगयन्तोपि तीव्र योग समाधिना मुनयः पदवीं यस्य निस्सङ्गेनोरु जन्मभिः। धेरै धेरै जन्म लिएर ऋषिहरूले उग्र उग्र तपस्या गर्नुभयो, तथापि भगवानलाई प्रसन्न गराउन सक्नु भएन भने तिमी बालकले त्यति सहजै कसरी गराउन सक्दछौ र? त्यसकारण यो तपस्या पनि दुष्कर छ बाबु, मान अपमानको ख्याल गर्ने बेला होइन, आऊ फर्क। नारदजीका यी वाणी सुनिसकेपछि ध्रुवजीले भन्न लाग्नुभयो, जसको मन आफ्ना नियन्त्रणमा छ, इन्द्रियहरू आफ्ना नियन्त्रणमा छन्, सुख दुःख कुनै विषयको ख्याल छैन, त्यस्ता शान्त स्वरूप भएकालाई त, समदृष्टिहरूलाई त हजुरले दिएको उपदेश लाग्दछ। परन्तु म त अत्यन्त अविनीत छु, क्षत्रिय हुँ, रजोगुणी छु, फेरि मेरी सौतेनी आमा सुरुचिका यी बाघ बाणहरूले मेरो हृदय छिया छिया भएको छ, मानव चाल्नो जस्तो भएको छ। चाल्नामा हालेको चिज जसरी अडिँदैन, झर्दछ, तपाईँका उपदेश पनि मेरा हृदयमा धारण भइरहेका छैनन्। नारदजी, यो बताइदिनुहोस्। पदम त्रिभुवनोत्कृष्टम जिगीषो साधुवर्त्म मे। तिनै भुवनमा सबैभन्दा उत्कृष्ट पद के हो र त्यो कसरी प्राप्त हुन्छ, यो बताइदिनुहोस्, यसको उपाय। ध्रुवजीको यो दृढतालाई देखेर नारदजीले अब योग्य शिष्य जानेर भगवानको आराधनाको विधि बताउनुभयो। तिम्री आमाले बताएको भगवानको सेवा नै सबै प्रकारको मङ्गल प्रदान गर्नेछ। धर्म, अर्थ, काम, मोक्ष यी चारै प्रकारका पुरुषार्थ भगवानले दिनुहुन्छ बाबु। भगवान श्रीहरि नै एकमात्र कारण हुनुहुन्छ सबै प्रकारको कल्याणका लागि। जाऊ, यहाँबाट अलि पर यमुनाजीको तट, यमुनाजी बगिरहेकी छन्, यमुनामा स्नान गर्नु, त्यो पवित्र जलद्वारा भगवानको आराधना गर्नु, प्राणायामद्वारा आफ्नो शरीरमा शक्तिको सञ्चार गर्नु, शुद्ध स्थानमा रहनु, हृदय कमलमा भगवान श्रीहरिको चिन्तन गर्नु। बडा सुन्दर ध्यान योगको पनि वर्णन गर्नुभयो नारदजीले। यस्तो स्वरूपका परमात्माको चिन्तन गर्नु। श्रीवत्साङ्कं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मैः अभिव्यक्त चतुर्भुजं। भागवतमा सुरुबाट अन्त्यसम्म जहाँ कहीँ पनि ध्यान योगको चर्चा छ, सर्वत्र शङ्खचक्र गदा पद्मधारी परमात्माकै ध्यान गर्ने विषय बताइएको छ। जसका वक्षस्थलमा श्रीवत्स चिन्ह विराजित हुनुहुन्छ, वर्षण लागेको मेघ जस्तो श्यामलो वर्ण छ, वनमाला लगाइबक्सेको छ, चार बाहुमा शङ्खचक्र गदा पद्म विराजित छन्, किरीट कुण्डल सबै चिज जसले लगाइबक्सेको छ। यस्ता परमात्माका चरणदेखि किरीट पर्यन्त बिस्तारै बिस्तारै ध्यान गर्ने, किरीटबाट पुनः बिस्तारै बिस्तारै चरण पर्यन्त भगवानको अङ्ग अङ्गको ध्यान गर्ने, यस प्रकारले ध्यान गर्ने यो गुह्य मन्त्र जप्नु पर्दछ भनेर द्वादशाक्षरी मन्त्र प्रदान गर्नुभयो नारदजीले ध्रुवलाई। र भन्नुभयो भगवानलाई प्रसन्न गराउनका निमित्त धेरै मन्त्र जानिरहनु पर्दैन, धेरै शब्द पनि जानिरहनु पर्दैन। यही द्वादशाक्षरी मन्त्रद्वारा अर्घ्य, पाद्य, आचमन, धूप, दीप, नैवेद्य इत्यादि षोडशोपचारद्वारा परमात्मालाई पूजन गर्ने, शरीरले सकुन्जेल शरीरले गर्ने, वाणीले सकुन्जेल वाणीले गर्ने, शरीर वाणीले भगवानको आराधना गर्न सकिएन भने त्यस समयमा मनद्वारा पनि मानस याग भनिन्छ आगममा, मनद्वारा पनि भगवानको सेवा गर्न सकिन्छ। बाबु जाऊ, जहाँ जस्तो द्रव्य मिल्दछ भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। भगवानका प्रतीक वनमा, पत्थरमा, मृत्तिकामा, जलमा कहीँ पनि तिमीले सेवा गर्न सक्दछौ। अनन्य भावद्वारा भगवानको आराधना गर भनेर यसरी आज्ञा दिनुभयो मधुबनतर्फ जानका लागि। नारदजी त्यहाँबाट जानुहुन्छ, यता ध्रुवजी सरासर जानुभयो मधुबनतर्फ। नारदजी आउनुभयो सिधै दरबारमा जहाँ महाराज उत्तानपाद हुनुहुन्छ। नारदजीले उत्तानपादको त्यो मलिन मुखाकृतिलाई देखेर सोध्नुभयो, हे राजन, के भयो तपाईँलाई, किन चिन्तित हुनुहुन्छ नि? तपाईँको कोही मनोवाञ्छा पो पूर्ति भएको छैन कि, अथवा काममा, धर्ममा, अर्थमा कुनै चिजमा तपाईँको कमी पो भएको छ कि, किन चिन्तित हुनुहुन्छ? उत्तानपादले भन्नुभयो, नारदजी मलाई धिक्कार छ, म स्त्री पराजित पत्नीका अधीनमा रहेको मलाई धिक्कार छ। आज मैले 5 वर्षका बालकलाई वनवासी बनाएँ अघि, कहाँ गएको होला त्यो बालक, के खाएको होला, कसरी बसेको होला, जङ्गलका जानवरहरूले पो उसलाई मारे कि खाए कि, अथवा भोकले त्यो कमल जस्तो सुकोमल मुखाकृति मलिन पो भइरहेको छ कि उसको। हो, काखमा बसेर उसको लालन पालन गर्ने समयमा आज उसलाई मैले वनवासी बनाएँ, मलाई धिक्कार छ, धिक्कार नारदजी, म स्त्रीद्वारा जितिएको अपसेन्द्रिय म जस्ता संसारीलाई धिक्कार छ, म यसै कुराले चिन्तित छु। नारदजीले सम्झाउनुभयो, महाराज ध्रुवका विषयमा तपाईँ चिन्तित नहुनुहोस्, ध्रुवकै प्रभावले गर्दा तपाईँको कुलको कीर्ति बढेर जानेछ अगाडि, चिन्ता नगर्नुहोस्। सम्झाउनुभयो राजालाई नारदजीले। नारदजी पनि जानुभयो। ध्रुवजी जानुभयो यमुनाजीका तटमा मधुबन गएर बडा कठोर तपस्या गर्न लाग्नुहुन्छ। सुरु सुरुमा पहिलो महिनाभरि 3-3 रातको अन्तरालमा कैथ बैर आदि गरेका फलहरू लिएर आउने वनबाट, त्यसलाई धोई पखाली गरेर भगवानलाई अर्पण गरेर भगवानको आराधना गरेर त्यो प्रसाद रूपले त्यो 3-3 दिनको अन्तरालमा केवल यो कैथ बैर फल खाएर भगवानको तपस्या गर्न लाग्नुभयो। जसरी बताउनु भएको थियो नारदजीले त्यसै गरिकन जब दोस्रो महिना लाग्यो, 6-6 दिनको अन्तरालमा पातहरू झारहरू सङ्ग्रह गरेर ल्याएर भगवानलाई अर्पण गर्नुहुन्थ्यो, त्यही भोजन गरेर तपस्या गर्न लाग्नुभयो। जब तेस्रो महिना भयो, तेस्रो महिनामा जलद्वारा भगवानको आराधना गर्नुभयो। 9-9 दिनको अन्तरालमा केवल आज जलपान गर्नुभयो भने 9 दिन पछाडि मात्र फेरि जलपान गर्नुहुन्थ्यो। चौथो महिनामा 12-12 दिनको अन्तरालमा केवल वायुपान गरेर ध्रुवजीले तपस्या गर्नुभयो। जब पाँचौँ महिना भयो, 5 महिनामा त प्राणवायुलाई पनि जितिदिनु भयो ध्रुवजीले। अब कुनै चिजको अपेक्षा छैन, ध्यायन् ब्रह्मपदैकेन तस्थौ स्थाणुरिवाचलः। प्राणवायुलाई जितिसकेपछि मानव एउटा ठुटो जसरी हल्लिँदैन, त्यस्तै प्रकारले एक पाउले भूमिमा टेकेर भगवानको यो दिव्य द्वादशाक्षरी मन्त्रको जाप गर्न लाग्नु भएको छ। जुन स्वरूपको, जुन झाँकीको चिन्तन गर्न नारदजीले बताउनु भएको छ हृदय कमलमा, त्यस्तै परमात्माको चिन्तन गरेर मानव परमात्माका कल्याण गुणमा सराबर बनिसक्नु भएको छ ध्रुवजी। जतातर्फ पृथ्वीमा टेक्नु भएको थियो ध्रुवजीले, पृथ्वी त्यतातर्फ ढल्कन लागिसकेकी छन्। पृथ्वीमा पनि त्यस प्रकारको तपस्याको भार हुन लागेको छ। देवताहरूको श्वास जब रोकियो, सारा सारा देवताहरू रमा वैकुण्ठमा गए, भगवानसँग स्तुति गर्छन्, प्रभु के भयो के भयो, हाम्रो त प्राण नै रोकिएको छ, हजुर त चराचर जगतका मालिक होइबक्सन्छ, कृपा गरेर कल्याण गरिबक्स्योस्। भगवानले भन्नुभयो, देवता हो नडराओ, मेरो 5 वर्षको बालक भक्त ध्रुवले यस प्रकारको तपस्या गर्नाले सबै प्राणवायुलाई पनि आफ्ना अधीनमा राख्नाले तिमीहरूको श्वास रोकिरहेको छ, म चाँडै कल्याण गर्नेछु। देवताहरू गए, भगवान तत्काल गरुडमा सवार होइबक्स्यो। मैत्र ऋषि आज्ञा गर्नुहुन्छ, विदुरजी सधैँ त भक्त भगवानको दर्शनका निमित्त जान्छन्, दौडन्छन्, परन्तु ध्रुव जस्ता महाभागवतको दर्शन गर्नका लागि त भगवान श्रीहरि स्वयं गरुडमा सवार हुन लाग्नुभयो मधुवनतर्फ। सहस्र शीर्षापि ततो गरुत्मता मधोरवनं भृत्य दिदृक्षया गतः। भृत्य दिदृक्षया ध्रुव जस्ता भक्तको दर्शनको इच्छाले भगवान मधुवनमा सवारी होइबक्स्यो गरुडद्वारा। तीव्र योगमा लाग्नु भएको छ, बाहिर के भइरहेको छ केही थाहा छैन, केवल भगवानको दिव्य झाँकी हृदयमा सजाउनु भएको छ, निमग्न हुनुहुन्छ ध्रुवजी। भगवान अगाडि खडा हुनुभयो तर पनि थाहा छैन, आँखा बन्द छन् बालक ध्रुवका। भगवानले विचार गर्नुभयो, जबसम्म मैले हृदयको यो झाँकीलाई हटाइदिन्न तबसम्म ध्रुवले मेरो दर्शन गर्ने छैनन्। ध्रुवजीले सजाएको भगवानको झाँकीलाई भगवानले खिचिदिनुभयो। जब झाँकी भगवानको हरायो, छटपटाउनुभयो, आँखा खुले ध्रुवजीका, सो बाहिर हेर्नुहुन्छ त जस्ता परमात्माको चिन्तन गरेको त्यस्तै परमात्मा अगाडि खडा हुनुहुन्छ भक्तवत्सल भगवानको। दृग्भ्यां प्रपश्यन् प्रपिबन् निबार्भक चुम्बन् निवास्येन भुजैरिवाश्लिषन्। हर्षले आँखाबाट आँसुका धारा बग्न लागे। भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। ओह चुम्बन पो गर्ने हो कि अथवा यी नेत्रले भगवानको सौन्दर्य पो पान गर्ने हो कि आलिङ्गन पो गर्ने हो कि के गर्ने के नगर्ने, ध्रुवजी अत्यन्त छटपटाउन लाग्नुभयो। भगवानले विचार गर्नुभयो केही स्तुति गर्न चाहिरहेका छन् यिनले, परन्तु धेरै समयदेखि तपस्या गरेका कारण वाणी पनि सबै लुप्त बनिसकेकी छन्, यिनलाई कृपा गर्नु पर्यो भनेर आफ्ना वाम हस्तमा विराजित वेदमय ज्ञानमय पाञ्चजन्य शङ्ख ध्रुवजीका कपोलमा गालामा स्पर्श गराइदिनु भयो। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालं कृपया कपोले। त्यो ज्ञानमय शङ्खको स्पर्श हुने बित्तिकै तत्काल सारा सारा वेद वेदान्त धर्मशास्त्र सबै उपस्थित भएर आउन लागे। ध्रुवजीका अघिल्तिर गदगद वाणीले भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्दै ध्रुवजीले स्तुति गर्न लाग्नुहुन्छ। हे प्रभो, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्नां अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभो, यस्ता षडैश्वर्य सम्पन्न भगवानलाई म बार बार वन्दना गर्दछु। प्रभो, हजुरले मेरा अन्तःकरणमा प्रवेश गरेर यी सुतेकी वाणीलाई जगाइदिइबक्स्यो, यिनमा चेतना, यिनमा क्रिया पैदा गरिदिइबक्स्यो। हे प्रभो, त्यति मात्र होइन, हजुर सम्पूर्ण शक्तिलाई धारण गर्नेवाला हुनुहुन्छ। सङ्कल्प मात्रले हजुरले मेरा हात गोडा अनि यी इन्द्रिय यी सबैलाई अत्यन्त जगाइदिनुभयो, यिनीहरूमा पनि चेतना शक्ति दिनुभयो, प्राणलाई पनि जगाइदिइबक्स्यो। हे भगवान, हे सर्वविद बन्धु, हजुरलाई म बार बार वन्दना गर्दछु। हे प्रभु, आफ्नै शक्ति योग मायालाई स्वीकार गरेर हजुर एक्लै यो जगत सृष्टि गरिबक्सन्छ, जगतलाई एक्लै पालन गरिबक्सन्छ, जगतलाई एक्लै संहार गरिबक्सन्छ, जगतका आदि कारण भनेका हजुर नै हुनुहुन्छ भनेर सारा शास्त्रले प्रतिपादन गर्दछन्। यस्ता भगवान हजुरलाई म बार बार वन्दना गर्दछु। भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयाद अनन्त महता ममलाशयानां एनाञ्जसोल्बणमुरुव्यसनं भवाब्धिं नेष्ये भवद्गुणकथामृतपानमत्तः। ध्रुवजीले स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु, मलाई कुनै प्रकारको इच्छा छैन, मलाई त यस्तो बनाइदिइबक्सियोस् कि जन्म जन्मान्तरमा काहीँ कहीँ पनि जन्म लिनु परोस्, कोही आपत्ति छैन, परन्तु सतत हजुरका चरणारविन्दका भक्तिले ओतप्रोत बनेका यस्ता महात्माहरू महाभागवतहरूको साथमा मेरो सम्बन्ध बनिरहोस्, कुनै जन्म लिनु परोस् मलाई कोही परवाह छैन, मलाई गृहासक्त व्यक्तिहरूका घरमा जन्म लिनु नपरोस्। यसरी बडा सुन्दर स्तुति गर्नुभयो भगवानको ध्रुवजीले। भगवानले भन्नुभयो, ध्रुव, तिम्रो हृदयको सङ्कल्प मैले जानेको छु, के का निमित्त तिमीले तपस्या गरेका छौ। सारा ज्योतिष चक्रले जसको परिक्रमा गर्दछन् त्यस्तो शाश्वत एक लोकको मैले परिकल्पना गरिसकेको छु, रचना गरिसकेको छु तिम्रा निमित्त। ध्रुवलोक, त्यहाँ बस्नेछौ। पछि गएर अहिले पनि पृथ्वीको 36,000 वर्षसम्म तिमीले शासन गर्नेछौ, अनेक यज्ञद्वारा मेरो आराधना गर्नेछौ ध्रुव, अन्तिममा ध्रुवलोक जानेछौ। यसो भनेर भगवान तत्काल अन्तर्धान हुनुभयो। ध्रुवजी फर्कन लाग्नुहुन्छ। जब मार्गमा यसो फर्कने समय भयो, उहाँलाई मनमा अनेक खेद पैदा हुन लाग्यो। ओहो, साक्षात मुक्तिका अधिपति भगवान नारायण, जसका हातमा मोक्ष छ, त्यस्ता परमात्मालाई प्राप्त गरेर पनि मैले मुक्ति नमागेर केवल यस संसारको ऐश्वर्य मैले मागेँ कि मलाई धिक्कार छ। मनमा अशान्ति पनि भयो। नैच्छन् मुक्तिपतेर मुक्तिम तस्मात् तापम उपेयिवान। जब ध्रुवजी फर्कन लाग्नुभयो, नारदजीले गएर सुनाइदिनु भयो ध्रुवजीको आगमन हुँदैछ। सारा प्रजाहरूका शरीरमा प्राण आए जस्तो हुन लाग्यो। महाराज उत्तानपादले पनि पुनर्जीवन प्राप्त गरे जस्तो गर्नुभयो। दिव्य स्वागतको तयारी भएको छ। राजमार्गलाई धोई पखाली गरेर रङ्गावल्ली गरिएको छ। पूर्ण कुम्भहरू सजाइएको छ। द्वारहरू तयार भएका छन्। अबिर, लावा, गुलाल, दही, अक्षता आदि गरेका माङ्गलिक पदार्थहरू तयार गरिएका छन्। अनेक प्रकारका सौगातका साथमा अगाडि अगाडि ब्राह्मणहरूले स्वस्ति वाचन गर्दैछन्। पछाडि पछाडि एक रथमा महाराज उत्तानपाद, अनि त्यस पछाडि अर्का रथमा सुरुचि र सुनीति दुई रानीहरू, सारा प्रजाहरू लामबद्ध भएर ध्रुवजीको स्वागत गर्न लागिरहेका छन्। मानव ध्रुवजीलाई टाढैबाट देख्दा एक अर्को सूर्य पो आउँदै हुनुहुन्छ कि मूर्तिमान सूर्य। ध्रुवजीलाई देख्ने बित्तिकै, त्यो तेजस्वी शरीर देख्ने बित्तिकै पुलकित हुनुभयो महाराज उत्तानपाद। तत्काल रथबाट उत्रिनुभयो, दौडनुभयो, पिताजीका चरणमा साष्टाङ्ग गर्नुभयो ध्रुवजीले, अङ्कमाल गर्नुभयो महाराज उत्तानपादले। ध्रुवजी जस्ता पूत आत्मालाई अङ्कमाल गर्ने बित्तिकै सारा सारा अमङ्गलहरू नाश भएर गएका छन्। विश्वक्सेनाङ्घ्रि संस्पर्श हताशेषागबन्धनम। आँखाबाट हर्षका आँसु बगाउनुभयो, शिर सुँघ्नुभयो, आशीर्वाद दिनुभयो महाराज उत्तानपादले। बिस्तारै बिस्तारै ध्रुवजी अगाडि बढ्दै हुनुहुन्छ। दोस्रो रथमा आफ्नी आमा सुनीति र सौतेनी आमा सुरुचि आइरहेका छन्। सरासर सरासर जानुभयो, पहिले सौतेनी आमा सुरुचिका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। ध्रुवजीलाई देख्ने बित्तिकै सुरुचिका आँखाबाट आँसुका धारा बगे। अत्यन्त विह्वलित बनिरहेकी छन्। उनले आशीर्वाद दिन्, परिस्वज्याह जीवेति बाष्प गदगद या गिरा। उठाएर अङ्कमाल गरेर, बाबु तिम्रो धेरै लामो आयु होस्, आयुष्मान भव भनेर सौतेनी आमाले आशीर्वाद दिन लागिन्। त्यस पछाडि आफ्नी आमा सुनीतिका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। सुनीतिका पनि हर्षका आँसु बहेका छन्, स्तनबाट दुग्धधाराहरू बहेका छन्। हर्षका आँसुले दुग्धधाराले ध्रुवजीलाई स्नान गराइदिनुभयो।
ध्रुवजीले आफ्नी आमालाई भन्दा पहिले सौतेनी आमालाई किन प्रणाम गर्नुभयो? रहस्यका ज्ञाता आचार्यहरूले बताउनुहुन्छ, सुनीति त केवल जन्म दिने आमा हुनुभयो, परन्तु सुरुचि जसले मार्ग देखाउनुभयो, जसले भगवानको उपासनाको उपदेश गर्नुभयो, त्यसकारणले सुरुचि आमा भइकन पनि गुरु पनि भएकी हुनाले सुरुचिको पहिलो सम्मान गर्नुभयो ध्रुवजीले। आज सुरुचि नहुँदी हुन् त भगवत प्राप्ति ध्रुवजीको हुन सक्दैन थियो। त्यसो हुनाले यो सम्मान आज ध्रुवजीले जान्नुभयो, यिनै आमाका कारणले मैले भगवानलाई प्राप्त गरेँ, प्रणाम गर्नुभयो। अब त दिव्य स्वागतका साथ दरबारभित्र प्रवेश गराइयो। सेता सेता दुधका फिज जस्ता शय्याहरू छन्, कक्षहरू उस्तै दिव्य दिव्य छन्, रत्नका स्तम्भ लाएका, मोतीका झालर लाएका, मणिका दीपहरू बलेका यस्ता भवनभित्र प्रवेश गर्नुभयो ध्रुवजी। सारा राज्यका प्रजाहरू प्रसन्न भइरहेका छन्। ती सबै प्रकारको भोग्य पदार्थहरूको अनुभव गर्दै अन्तःपुरमा गइसकेपछि राजाले प्रजाहरूलाई सोध्नुभयो कि म आजकै दिन ध्रुवलाई राजतिलक दिन चाहन्छु, तपाईँहरू के भन्नुहुन्छ? सबैले अनुमोदन गरे, राजन साधु साधु साधु, हामी त यही प्रतीक्षामा थियौँ। तत्काल राज्यासनमा ध्रुवलाई राखेर विरक्त भएर उत्तानपाद वनतर्फ जानुहुन्छ। भगवत भजन गर्दै गर्दै अन्तिममा उहाँले भगवानलाई नै प्राप्त गर्नुहुन्छ। ध्रुवजी राजा बन्नुभएको छ। विदुरजी शिशुमारकी पुत्री थिइन् भ्रमी नाम गरेकी, उनीसँग विवाह गर्नुभयो। दुई पुत्र जन्मे, एक कल्प र अर्का वत्सर नाम गरेका। दोस्री पत्नी थिइन् इला नाम गरेकी, उनीबाट एक पुत्र जन्मे उत्कल नाम गरेका। एउटी कन्या पनि पैदा हुन्छन्। एक समय ध्रुवजीका भाइ उत्तम मृगाटनका निमित्त वनतर्फ गएका थिए। यक्षहरूले युद्धमा उत्तमलाई मारिदिए। यो सुन्ने बित्तिकै आफ्नो पुत्रको मरणमा सुरुचिले तत्काल प्राण त्याग गर्नुभयो। ध्रुवजीलाई अत्यन्त क्रोध भयो। यक्षका नगरीमा आक्रमण गर्नका लागि सारा सेनाका साथमा जानुभयो। शङ्खको ध्वनि गर्नुभयो ध्रुवजीले। यक्षहरू आए, विशाल युद्ध हुन लाग्यो यक्षका साथमा। यक्षहरूले मायाको प्रयोग गरे। ध्रुवजी आत्तिनुभयो। मुनिहरूले आएर भन्न लाग्नुभयो, हे ध्रुवजी, तपाईँ त भगवान नारायणका अनन्य भक्त हुनुहुन्छ, नारायण अस्त्रको प्रयोग गर्नुहोस्, यो यक्षको माया सबै शान्त भएर जान्छ। ध्रुवजीले नारायण अस्त्रको सन्धान गर्नुभयो, सबै मायालाई समाप्त पारिदिनुभयो यक्षको। अब त निर्दोष यक्षहरूलाई फटाफट फटाफट जब ध्रुवजीले मार्न लाग्नुभयो, पितामह मनु आउनुभयो। आएर ध्रुवलाई सम्झाउँदै भन्नुहुन्छ, अलम वत्सातिरोषेण तमोद्वारेण पाप्मना येन पुण्यजनानेतान अवधीस्त्वमनागशः। बाबु, यस प्रकारको रिसले कहिल्यै पनि व्यक्तिको उन्नति हुँदैन। यो रिस नै नरकको बाटो हो, नरकको द्वार हो भनेर जान्नुपर्दछ। रिस गर्नु नै पनि एउटा पाप हो भनेर जान्नुपर्दछ। यस प्रकारका रिसले भगवत भक्तलाई अधपतन गराउँदछन्। यो हाम्रो कुलको उचित कर्म होइन। हेर, भगवानका भक्तले त क्षमाशील बन्नुपर्दछ, करुणा हुनुपर्दछ, मैत्री हुनुपर्दछ सम्पूर्ण चेतनहरूमा। सर्वत्र भगवानको वास छ भनेर मान्नुपर्दछ। तितिक्षया करुणया मैत्र्या चाखिल जन्तुषु समत्वेन च सर्वात्मा भगवान सम्प्रसीदति। अनि मात्र भगवान प्रसन्न हुनुहुन्छ। यी निर्दोष यक्षहरूलाई किन तिमी मारिरहेका छौ? छोडिदेऊ। तिम्रा भाइ आफ्नै प्रारब्ध अनुसार मरेका हुन्। पितामहले सम्झाएपछि तत्काल युद्धबाट विराम दिनुभयो ध्रुवजीले, शान्त हुनुभयो। क्रोध शान्त हुने बित्तिकै यक्षका राजा कुबेरजी आउनुभयो। कुबेरले भन्नुभयो, ध्रुव, तपाईँले पनि यी यक्षहरूलाई मार्नु भएको होइन, यक्षले पनि तपाईँका भाइलाई मारेका होइन। यी जति पनि मरे नि युद्धका समयमा, यी सबै आफ्ना आफ्ना कर्मानुसार, आफ्ना आफ्ना प्रारब्ध अनुसार नै मरेका छन्। ध्रुवजी, जानुहोस् तपाईँ अब। भगवान अधोक्षका, भगवान नारायणका अनन्य भक्त हुनुहुन्छ तपाईँ। यज्ञद्वारा भगवानको आराधना गर्नुहोस्, पृथ्वीको एक छत्र शासन गर्नुहोस्। तपाईँलाई भगवानको ठुलो कृपा छ। 5 वर्षका समयमा भगवानलाई प्रसन्न गराउनुभयो ध्रुवजी, जानुहोस्, क्रोध शान्त गर्नुहोस्।
अब कुबेर जानुभयो, ध्रुवजी पनि आउनुभयो राज्यमा। आएर 36,000 वर्षसम्म पृथ्वीको एक छत्र शासन गर्नुभयो। धेरै धेरै यज्ञहरूद्वारा भगवानको आराधना गर्नुभयो। अब त वृद्धावस्था आउन लाग्यो, भगवानले तोकेको समय पनि आउन लाग्यो। पुत्र थिए उत्कल नाम गरेका, उनलाई राज्य दिएर जानुभयो बदरिका आश्रमतर्फ। उहाँ गएर अष्टाङ्ग योगको साधना गर्दै गर्दै भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो। उपयुक्त समयमा दिव्य विमान लिएर भगवानका दुई पार्षदहरू त्यहाँ प्रकट हुन लाग्दछन्, सुनन्द र नन्दन नाम गरेका। ध्रुवजीले सोध्नुभयो, हजुरहरू को हुनुहुन्छ, कहाँबाट पाल्नुभयो? उनीहरूले भन्दछन्, भो भो राजन सुभद्रम ते वाचम नो बहित शृणु यः पञ्चवर्षस्तपसा भवान देवमती त्रिपते। ध्रुवजी, हामी भगवान वैकुण्ठनाथका पार्षद हौँ, सुनन्द र नन्दन नाम गरेका। तपाईँले 5 वर्षकै उमेरमा भगवानलाई प्रसन्न गराउनुभयो तीव्र तपस्याद्वारा। भगवानका आज्ञाले तपाईँलाई ध्रुवलोक लैजानका निमित्त हामी आएका हौँ। आउनुहोस्, यस विमानमा बस्नुहोस्, हामी ध्रुवलोक लिएर जानेछौँ, जहाँ सारा ग्रह नक्षत्र ताराहरूले पनि तपाईँको परिक्रमा गर्नेछन्। ध्रुवजीले स्नान गर्नुभयो, सन्ध्या गर्नुभयो, सारा मान्यहरू, ब्राह्मणहरू, ऋषिहरू सबैलाई प्रणाम गर्नुभयो। उपयुक्त समयमा त्यस विमानमा आरूढ हुन लाग्नु भएको थियो ध्रुवजी। एउटा कालो वर्णको एउटा पुरुष आयो, आएर भन्दछ, महाराज महाराज महाराज, यस मृत्युलोकमा जसले जन्म लिन्छन् उनीहरूले मलाई स्वीकार नगरिकन जान मिल्दैन। साक्षात् मृत्यु देवता थिए उनी। यस लोकमा जन्मिएकाले मृत्युलाई वरण गरेर मात्र अन्य लोकमा जान सकिन्छ। ध्रुवजीले भन्नुभयो, ठिक छ, तिमीलाई म स्वीकार गर्दछु, तिमी शिर निहुर्याऊ मेरा अगाडि। विमानका अघिल्तिर गएर शिर यसरी निहुराए मृत्युले। ध्रुवजीले मृत्युका शिरमा आफ्नो चरण राखेर त्यस विमानमा आरूढ हुनुभयो। मृत्यु मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भुतम गृहम। ध्रुवजीको गमनका समयमा मङ्गलका बाजाहरू बज्न लागे आकाशमा। दुन्दुबी नाम गरेका गन्धर्वहरूले गान गर्दछन्, अप्सराहरूले नृत्य गर्दछन्, माथिबाट पुष्पको वृष्टि भइरहेको छ, सबैले जय जयकार गरिरहेका छन्। बिस्तारै बिस्तारै ध्रुवजीलाई लिएर भगवानका पार्षदहरूले त्यो विमान आकाश मार्ग गरेर लिएर जान लाग्नुभयो। केही पर पुगिसकेपछि ध्रुवजीलाई याद भयो आफ्नी आमा सुनीतिको। ओहो, मेरी आमा कहाँ हुनुहुन्छ? पार्षदहरूलाई सोध्नुभयो। अर्को एक अगाडि अगाडि जाँदै गएको ज्योतिर्मय विमान देखाइदिनु भयो भगवानका पार्षदहरूले। हेर्नुहोस् त ध्रुवजी, यो अगाडि अगाडि जाँदै गरेको विमान, त्यहाँ तपाईँकी आमा जाँदै हुनुहुन्छ। तपाईँ जस्ता महाभागवतलाई जसले जन्म दिनुभयो त्यस्ती आमाको पनि कोही दुर्गति होला, कोही कष्ट होला उहाँलाई, उहाँको पनि मुक्ति हुँदैछ, हेर्नुहोस्। ध्रुवजीले देख्नुभयो माताजीलाई, अत्यन्त शान्त हुनुभयो, प्रसन्न हुनुभयो। मैत्रेय ऋषिले भन्नुहुन्छ, विदुरजी, एक समय प्रचेताहरूका सभामा नारदजीले ध्रुवजीको महिमाको गान गर्नुभएको थियो। ओहो, नारदजीले भन्नुभएको थियो प्रचेताहरूलाई सम्बोधन गर्दै, 5 वर्षको बालक आफ्नै सौतेनी आमाका बागबाणद्वारा विद्ध भएको गएर कठोर तपस्या गरेर 5 महिनामा भगवानलाई साक्षात्कार गर्न सफल ध्रुव, ओहो कति उत्कृष्ट तपस्या हगि, कस्तो कृपा हगि भगवानको उनीमाथि। षट्पञ्चवर्षो यदहो भिरल्पैः प्रसाद्य वैकुण्ठमवाप तत्पदम। भगवान वैकुण्ठनाथले सृजन गरिदिएको त्यो दिव्य पद ध्रुवपदमा प्राप्त हुनुभयो ध्रुवजी। कस्तो महत्व हगि ध्रुवको। यस प्रकारले ध्रुवजीको महत्वको गान गर्नुभयो भनिसकेपछि विदुरजीलाई आश्चर्य लाग्यो। सोध्नुहुन्छ मैत्रेय ऋषिसँग, हे प्रभु, को हुन् ती प्रचेता भनेका, कसका वंशमा जन्मिए तिनीहरू, कहाँ थियो त्यो सभा, अनि किन नारदजीले प्रचेताहरूका सभाका बीचमा ध्रुवजीको प्रशंसा गर्नुभयो? मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ, कृपा गरेर बताइदिइबक्सियोस्। मैत्रेय ऋषि बताउनुहुन्छ, हे विदुरजी, ध्रुवजी गइसके पछाडि उत्कललाई राज्य दिनुभएको थियो। उत्कलले राज्य गरेनन्, उनी त विरक्त बने। वृद्धहरूले अर्का पुत्र ध्रुवजीका वत्सर नाम गरेका उनलाई राजा बनाए। वत्सरबाट अगाडि पुष्पार्ण नाम गरेका हुनुभयो, पुष्पार्णबाट विष्ट हुनुहुन्छ, विष्टबाट सर्वतेजा नाम गरेका हुनुभयो, उहाँबाट चक्षु हुनुहुन्छ, चक्षुबाट उन्मुख, उन्मुखबाट अगाडि गएर अङ्ग महाराज हुनुभयो। अत्यन्त धार्मिक, अति नै ज्ञानी हुनुहुन्थ्यो, धार्मिक राजा हुनुहुन्थ्यो अङ्ग। परन्तु उहाँको पुत्र थियो वेन नाम गरेको, अति नै खल, अति नै दुष्ट।
विदुरजीले सोध्नुभयो, त्यस्ता ब्राह्मण भक्त ज्ञानी अङ्ग महाराजको पुत्र बेन कसरी दुष्ट भयो? के पाप थियो उहाँको, के दोष थियो उहाँको? मैत्री ऋषि बताउँछ विदुरजी, एक समयमा महाराज अङ्गले अश्वमेध यज्ञको आयोजना गर्नुभयो। यज्ञमा देवताहरूलाई खुब मन्त्र बोली बोलिकन ऋत्विजहरूले हवन गरिरहेका छन्, आहुति दिइरहेका छन्। परन्तु कुनै देवताहरूले पनि जब यज्ञको भाग स्वीकार गरेनन्, ऋत्विजहरू त आएर महाराज अङ्गसँग भन्न लाग्छन्, महाराज महाराज, हजुरले हजुरका तर्फबाट दिएको आहुति देवताहरूले स्वीकार गरिरहेका छैनन्। हविंसी हूयमानानि न ते गृह्णन्ति देवताः। हामीले मन्त्र पनि शुद्ध बोलेका छौँ, द्रव्यको शुद्धिको पनि ख्याल गरेका छौँ हामीले, यज्ञ सबै अङ्गले परिपूर्ण छ, तथापि तपाईँले दिएको यो आहुति देवताहरूले स्वीकार गरिरहेका छैनन्। महाराज, हामी त यो कारण जान्न सक्दैनौँ। चकित हुनुभयो महाराज अङ्ग। यज्ञका सदस्यहरूलाई सोध्नुभयो, भनिदिनुहोस् के कारणले गर्दा मेरो आहुति देवताहरूले स्वीकार गरिरहेका छैनन्? सदस्यहरूले भने, महाराज तपाईँको यस जन्ममा त कुनै प्रकारको दोष छैन, तर पूर्वजन्मका दोषका कारण तपाईँ अपुत्र बन्नुभएको छ, तपाईँ सन्तान छैनन्। सन्तान नभएकाले दिएको सकाम कर्ममा देवताहरूले त्यो आहुतिलाई स्वीकार गर्दैनन्। सन्तान चाहिन्छ, त्यसो हुनाले तपाईँले पहिले पहिले पुत्र कामेष्टि नाम गरेको यज्ञ गर्नुहोस्, सन्तान हुन्छ अनि मात्र देवताहरूले ग्रहण गर्दछन्। तत्काल आज्ञा दिनुभयो ऋत्विजहरूलाई महाराज अङ्गले। पुत्र कामेष्टि नाम गरेको यज्ञ प्रारम्भ भयो। यज्ञको समापन हुन लागेको थियो। अग्निकुण्डबाट एक दिव्य अग्नि पुरुष प्रकट हुनुभयो, हातमा सुवर्णका बर्तनमा पायस लिएर। त्यो पायस महाराज अङ्गका हातमा दिनुभयो यज्ञ पुरुषले। त्यो यसो वासना लिनुभयो आफूले र आफ्नी पत्नी सुनिथालाई दिनुभयो त्यो पायस भोजन गर्नका निमित्त। सुनिथाले त्यो भोजन गर्ने बित्तिकै गर्भवती बन्नुभयो। सुनिथा मृत्युकी पुत्री थिइन्। हेर्नु, मृत्यु माइती घर, माइती त मृत्यु भएपछि हेर्नु अब पुत्र त पैदा गरिन् सुनिताले, परन्तु कोही छोराछोरी कस्ता हुन्छन् भने कोही मावली गोता गएका पनि हुन्छन् के संसारमा पनि। यो बेनलाई जन्म दिइन् सुनिताले, परन्तु त्यो बेन मावली गोता गएको, मृत्युको त यो भान्जो थियो, मृत्युको त सम्बन्धी थियो यो। अब हजुरबा मृत्युका साथ जस्तो जस्तो सङ्गत हो त्यस्तै प्रकारको सङ्गत यसमा पनि आउन लागेको छ। यति दुष्ट बन्यो, यति दुष्ट बेन हो। जो जो बालकहरू छन्, मृगहरू छन्, पशु पक्षी सबैलाई समात्ने, मार्ने, काट्ने, फ्याँक्ने, लुला लङ्गडा अन्धाहरूलाई पनि निमुठेर कुवामा फ्याँकिदिने, यस प्रकारको उग्रता मचाउन लाग्यो बेनले। यति दुष्ट बन्यो, यति दुष्ट, महाराज अङ्ग दिक्क हुनुभयो। एक समय दरबारमा सम्झाउन लाग्नुहुन्छ, बाबु यी सबैमा भगवानको वास छ, यो प्राणीहरूलाई यस प्रकारले दुःख दिनु हुँदैन। तिमी त अब भविष्यका राजा हौ, राजाले त देवताहरूको पूजा गर्नुपर्दछ, प्रजाहरूको पालन गर्नुपर्छ, दया मैत्री करुणा सबै चिज हुनुपर्छ राजामा, यस्तो नकाम नगर भनेर धेरै सम्झाउनु पिता अङ्ग महाराजले। परन्तु बेन कति पनि मान्न। हुँदाहुँदै हुँदाहुँदै धेरै दिन जब उग्रता उसले मचाउन लाग्यो, एक दिन त रात्रिका समयमा एकान्तमा अङ्ग महाराजले धेरै विलाप गर्न लाग्नुहुन्छ, हेर हेर यस्तो दुष्ट पुत्र जन्माउनुभन्दा त अपुत्रै भएर रहनु यो धेरै राम्रो कुरा रहेछ। धिक्कार छ यस्ता दुष्ट पुत्र दुष्ट सन्तान जन्माउने सबैलाई। म पनि निर्भाग्य दुर्भाग्य मेरो पनि। फेरि एकछिनमा सम्झनुहुन्छ, नै नै, यदि पुत्र आज्ञाकारी बनिदिए भने उनीहरूले आफूलाई स्नेहपासमा बाँध्दछन्, मोहमा भुलिन्छ व्यक्ति, उनीहरूका प्रति समय जान्छ। यदि सन्तान दुष्ट भए भने त अब सन्तानप्रति कुनै प्रकारको आशा अपेक्षा रहँदैन, केवल परमात्माको अपेक्षा रहन्छ। आज यसले त मलाई भगवानको भजन गर्ने अवसर दियो भनेर रात्रिकै समयमा महाराज अङ्ग निस्केर हिँड्नुभयो। कहाँ जानुभयो कहाँ जानुभयो थाहा भएन। बिहानी भयो, सुनिथाले राजालाई देख्नु भएन। महारानी सुनिताले आज्ञा दिनुभयो राजसेवकहरूलाई, जाओ खोज। सारा सैनिकहरू गए, दसैँ दिशातर्फ खोज्दछन्, तर कहीँ पनि महाराज अङ्गलाई उनीहरूले पत्तो लगाउन सकेनन्। फर्केर आएर जवाफ दिए माता सुनितालाई, अब त आपत्ति भयो, अब के गर्ने होला? राजा नभएको देश, शासक कुशल शासक नभएको देश, चोर लुटाहा डाका फटाहा उपद्रव गर्ने सबैको बिगबिगी बढ्न लागेको छ। भृगु आदि गरेका ऋषिहरूले सोध्नुभयो महारानी सुनिथालाई, महारानी अब कसलाई राजा बनाउने? बेन अत्यन्त दुष्ट थियो, ऋषिहरूलाई थाहा थियो। जति दुष्ट भए पनि पुत्र जति दुष्ट भए पनि आमा कहिले पनि दुष्टा बन्दिनन्। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। सन्तान कुपुत्र होला भलै, परन्तु आमा कहिले पनि कुमाता बन्दैनन्। जतिसुकै दुष्ट भए पनि सुनिथाले बेनलाई नै राजा बनाउने यस्तो इच्छा प्रकट गर्नुभयो ऋषिहरूका साथमा। राज तिलक दिनुभयो ऋषिहरूले। अब त राजा बनेको छ, डाकाको सरदार नै राजा बनिसकेपछि सारा डाकाहरू शान्त भएर गएका छन्। निरङ्कुश बन्यो यो बेन त, यसै त उग्र थियो। अब जब राज तिलक प्राप्त गर्यो तत्काल उसले उद्घोष गर्न लाग्यो, सबैलाई आदेश दिन लाग्यो, गाउँ गाउँमा नगर नगरमा ढोल पिटेर न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाः क्वचित् इति निवारयत् धर्मं भेरी घोषेण सर्वशः। अबदेखि आजदेखि उपरान्त कसैले पनि यज्ञ गर्ने छैन, कसैले पनि दान गर्ने छैन, कसैले हवन गर्ने छैन, खबरदार भनेर यस प्रकारको ढोल जब पिट्न लाग्यो, ऋषिहरू त अत्यन्त चिन्तित हुनुभयो। ऋषिहरूले सभामा विचार गर्नुभयो, हो हेर राजा छैनन् भनेर यसलाई राजा बनायौँ, मानव एउटा सर्पलाई दुध पिलाउनु जस्तो यसलाई भयो अघि, यसले त विषय मात्र बढाइरहेको छ, यसले आफ्नो दुष्ट्याइ मात्र बढाइरहेको छ। के गर्नु, जुन राजा रक्षक हो उही भक्षक हुन थालिसकेपछि ती प्रजाहरू कसका शरणमा जाने, कस्तो आपत्ति हगि। ऋषिहरूले सभामा निर्णय गर्नुभयो, एकपटक गएर जस्तै भए पनि राजा हो सम्झाउँ, यी सम्झेछ मानेछ भने ठिकै, मानेन भने हामी सबैले आफ्नो तपस्याका प्रभावले एकैचोटि हुङ्कार गरिदिनेछौँ, त्यो हुङ्कारद्वारा त्यसलाई मारिदिनेछौँ भनेर ऋषिहरूले निर्णय गर्नुभयो। जानुभयो राजा बेनका पासमा गएर बडा शान्त बनेर ऋषिहरूले सुमधुर भावमा भन्नुभयो, राजन सुन्नुहोस्, नृपवर्य निबोधयितद यत्ते विज्ञापयाम भोः आयु श्री बलकीर्तिनां तव तात विवर्धनम्। हे राजन, तपाईलाई हामी कुनै खास विषय निवेदन गरिरहेका छौँ, सुन्नुहोस्, जसले गर्दा हजुरको आयु बढ्दछ, श्री बढ्दछ, बल कीर्ति सबै बढ्दछ। जुन राजाका राष्ट्रमा भगवान यज्ञ पुरुषको आराधना हुन्छ नि राजन, सबैले आफ्नो वर्णाश्रम धर्मलाई पालन गरेका हुन्छन्, त्यस्ता राजाको ऐश्वर्य बढेर जान्छ, भगवान प्रसन्न हुनुहुन्छ, उनको वैभव बढेर जानेछ, राज्यमा सर्वत्र कुशलै कुशलको वर्षा हुनेछ। यज्ञमा देवताहरूको आराधना भयो भने ती प्रसन्न भएका देवताहरूले धेरै धेरै वरदान पनि दिन्छन्, मनोकामना पनि सिद्ध गरिदिन्छन्। स्विष्टाः सुतुष्टाः प्रतिसन्ति वाञ्छितं तदहेलनं नार्हसि वीरचेष्टितुम्। देवताहरूको हेला गर्न हुँदैन। महाराज तपाईँ त राजा हुनुहुन्छ, धर्मको आचरण गर्नुपर्दछ। जब ऋषिहरूले यसरी सम्झाउँदै हुनुहुन्थ्यो, बीचमै उसले रोक्यो, चुप लाग तिमीहरू, तिमीहरू मूर्ख हो। बालिसा बतयुयम्बा अधर्मे धर्म मानिन ए वृत्तिदम पतिम हित्वा जारम पतिम उपाससे। हे दुष्ट हो, हे मूर्ख हो, तिमीहरू त बालक छौ, मूर्ख छौ, तिमीहरू अधर्मलाई धर्म मानिरहेका छौ। अघि कोही नारीले आफूलाई पालन गर्ने त्यस्ता पतिलाई छोडेर जार पतिको जसरी भजन गर्दछन्, तिमीहरू पनि त्यस्तै हो। कि तिमीहरूले जानेका छैनौ, म राजाका रूपमा साक्षात् ईश्वरमा यहाँ वर्तमान छु। यहाँको कल्याण र परलोकको कल्याण चाहन्छौ भने मलाई तिमीहरूले आराधना गर्नुपर्दछ। को यज्ञ पुरुष हो नाम तिमीहरूले भनेको त्यो यज्ञ पुरुष को हो जसका प्रति तिमीहरूको यस्तो प्रगाढ भक्ति छ? दुष्ट हो, विष्णु भए, ब्रह्मा भए, शङ्कर, इन्द्र, वायु, यमराज, सूर्य, त्यसैगरी इन्द्र, कुबेर, चन्द्र, पृथ्वी, अग्नि, वरुण आदि गरेका सम्पूर्ण देवताहरू राजाका शरीरमा विद्यमान हुन्छन्। त्यसो हुनाले सम्पूर्ण देवमय हो राजा, जे जे चढाउनु पर्दछ सम्पूर्ण बलिहरू आराधना सबै मलाई नै अर्पण गर। कोही यज्ञ पुरुष छैन, कोही नारायण छैन, कोही ईश्वर छैन। बलिम च मह्यम हरत मत्तोन्यः कोग्रभुक् पुमान।
यो बलि भोग गर्ने पनि म मात्र हुँ। यस प्रकारको अपचार गर्न लाग्यो बेनले। हेर्नु, ऋषिहरू त अत्यन्त क्रुद्ध हुनुभयो, यस दुष्टलाई समाप्त पार्न पर्यो भनेर सबैले हन्यताम हन्यताम एष पाप प्रकृति दारुण, यसलाई मार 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 भन्ने बित्तिकै हुङ्कार गर्नुभएको थियो। तत्काल बेनको शरीर डङ्ग लड्यो। ओहो, बेन त मर्यो, अब त राजा छैनन्। माता सुनिताले प्रेमपूर्वक त्यो बेनको शरीरलाई एउटा तेलको पात्रमा डुबाएर राखिदिनु भयो, औषधिहरू पनि राखिदिनु भयो। अब उसै गरी चौर्य बढ्न लागेको छ, डाका लुटपाट सबै बढ्न लाग्यो, हिंसा हुन लाग्यो, राष्ट्रमा अराजकता फैलिएको छ। ऋषिहरूले विचार गर्नुभयो, हो अङ्ग जस्ता धार्मिक राजाको वंशलाई त चलाउनु पर्दछ, ध्रुव जस्ता महाभागवतको वंश के गर्ने होला? रानी सुनिताका आज्ञा लिएर ऋषिहरूले अब त्यो बेनको शरीरलाई मन्थन गर्ने निर्णय गर्नुभयो। पहिले उसका जाङ मन्थन गर्न सुरु गर्नुभयो, वैदिक मन्त्र उच्चारण गरेर जोड जोडसँग जब बेनको जाङ मन्थन हुन लाग्यो, त्यहाँबाट त्यो कालो वर्णको एउटा पुड्के पैदा भयो। तताएका तामा जस्ता दारी जुङ्गा छन्, लप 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 गरेको ओठ छ, आँखा ठुल्ठुला छन्, राता राता आँखा छन्, एकदम पुड्के छ, कालो वर्णको छ। यसो ऋषिहरूलाई हेऱ्यो उसले भन्यो, म के गरौँ, के सेवा गरौँ, मलाई किन पैदा गरेको हो? यसरी विचार गर्नु, यस्तो पुड्के छ, डर लाग्दो छ, अब यसलाई केही बेरमा काम दिउँला भनेर पहिले भन्नुभयो, निषिद निषिद, बस बस बस, तेरो कार्यको व्यवस्था हामीले गरिदिन्छौँ। परन्तु त्यो पुड्केले त केही सुनेन, बेनका शरीरमा भएको सम्पूर्ण पापलाई पोको पार्यो, फटाफट फटाफट हिँडेर गयो। यसैबाट निषिद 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 बस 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 भन्दा भन्दै हिँडेको हुनाले यसबाट निषाद वंश, पापमय वंश को विस्तार हुँदै गयो। ऋषिहरूले विचार गर्नुभयो, हो एउटा जन्मियो त्यो पनि यस्तो भयो, अब के गर्ने होला, यसको बाहु मन्थन गरौँ, हात मन्थन गर्ने भनेर ऋषिहरूले जोड जोडसँग बेनका दुई हातको मन्थन सुरु गर्न लाग्नुभयो। बाहुभ्याम मथ्यमानाभ्याम मिथुनम समपद्यत। बेनका हातबाट एक जोडा पुरुष र स्त्री पैदा हुन लागे। बडा सुन्दर पुरुष प्रकट भए, बडा सुन्दरी एक स्त्री पनि प्रकट हुन लागिन्। ऋषिहरूले आएर यसो हेर्नुभयो, हेर्दाखेरि भगवानका केही लक्षणहरू छन्, हातमा आयुधका चिन्हहरू छन्, ती सुन्दरीका हातमा पनि कमलका चिन्हहरू इत्यादि देख्नुभयो। ऋषिहरूले निर्णय गर्नुभयो, एष विष्णोर भगवतः कला भुवन पालिनी इयं च लक्ष्म्या सम्भूति पुरुषस्यानपायिनी। यी जो पुरुष प्रकट हुनुभएको छ यहाँ साक्षात भगवान विष्णुकै अंश हुनुहुन्छ। स्त्री पनि साक्षात भगवान लक्ष्मीकै अंशले प्रकट भएकी भगवानकी नित्यानपायिनी लक्ष्मी हुनुहुन्छ। यहाँको नाम पृथु हुनेछ, विशाल पराक्रम रहनेछ, यहाँको कीर्ति पनि बढेर जानेछ। उहाँकै पत्नी हुनेछन् यिनी, यिनको नाम रहनेछ अर्ची भनेर यसरी नामकरण पनि गर्नुभयो। सबै प्रसन्न भएका छन्। देवताहरूले त्यस समयमा पुष्पको वृष्टि गरिरहेका छन्, गन्धर्वहरू गान गरिरहेका छन्, अप्सराहरूले नृत्य गरिरहेका छन्, मङ्गल मृदङ्ग शङ्ख आदि गरेका बाजाहरू पनि बजिरहेका छन्। ब्रह्माजी देवगणहरूका साथमा आउनुभयो। आएर भगवानका हातमा भएको, पृथ्वीका हातमा भएका चक्रको चिन्ह देख्नुभयो, चरणारविन्दमा कमलको चिन्ह देख्नुभयो र आज्ञा दिनुभयो, अब चाँडै महाराज पृथु र महारानी अर्चीको अभिषेक गरियोस्। सब नदीले, समुद्रले, पर्वतले, नाग, गाई, आकाश, पक्षीहरू भए, पृथ्वी, सबैले एक एक प्रकारको उपहार लिएर आउन लाग्नुभयो। महाराज पृथुको अभिषेकका समयमा, महारानी अर्चीको अभिषेकका समयमा अब त दिव्य आसन दिनुभयो कुबेरले, सुवर्णको सिंहासन। अर्चीलाई साथमा लिएर महाराज पृथु त्यस आसनमा विराजित हुनुभयो। चन्द्रमाले सेतो छाता उडाइदिनु भएको छ, वायुले चामर डोलाउन लाग्नुभयो, धर्मले माला, इन्द्रले मनोहर मुकुट लगाइदिनु भयो, यमराजले आएर राजदण्ड दिनुभयो महाराज पृथुलाई। ब्रह्माले वेदमय कवच अर्पण गर्नुभयो, सरस्वतीले हार अर्पण गर्नुभयो। यी सारा सारा सामग्रीहरूका साथमा महान अभिषेक गरेर जब अभिनन्दन भयो, सूत मागध बन्दीजनहरूले आएर दिव्य स्तुति गर्न लाग्नुभयो महाराज पृथुको।
पृथुले भन्नुहुन्छ, हे सुत मागध बन्दीजन हो, अहिलेसम्म त मैले केही काम गरेकै छैन। सज्जनहरूले आफ्ना बाणीलाई व्यर्थ खेर फाल्दैनन्। कसैले केही गरेको भए उनको स्तुति गर्न पनि राम्रो हो। मैले त के गर्न सकेको छु र भर्खर भर्खर पैदा हुँदैछु। मैले जब तपाईहरूको सेवा गर्न लाग्नेछु, मेरा गुणहरू प्रकाशित हुँदै हुँदै जानेछन्, त्यस समय तपाईहरूले भरपेट स्तुति गर्नुहोस्, अहिले स्तुति गर्ने समय होइन भनेर यस प्रकार जब सम्झाउन लाग्नुभयो, कोही प्रिय व्यक्ति हुनुहोस्, उहाँको स्तुति प्रशंसा गर्नलाई भित्र हृदयमा उम्डेर आएको होस्, मेरो स्तुति नगर नगर भनेर उहाँले निषेध गरिदिने हो भने अब त्यसको बाढ फुटेर आउँछ। सुत मागध बन्दीजनहरूले त अब कति हो कति प्रशंसा गर्न लाग्नुभयो महाराज पृथुको। नालं वयं ते महिमानुवर्णने यो देववर्यो वततार मायया वेनाङ्गजातस्य च पौरुषाणि ते वाचस्पतीनाम् अपि बभ्रमुर्धियः। हे प्रभु, हजुर त साक्षात् नारायण हुनुहुन्छ। हामी हजुरको गुणको के वर्णन गर्न सक्दछौँ? हजुरको महिमाको वर्णन गर्न हामी समर्थ छैनौँ। जो धारा प्रवाह स्तुति गर्दछन् त्यस्ता ब्रह्मा आदि गरेका देवताहरूको बुद्धि त मोहित हुन्छ हजुरको वर्णन गर्नमा भने हामी सामान्य व्यक्तिले हजुरको कसरी स्तुति गर्न सक्छौँ र प्रभु? हजुर त धर्मधारीहरूमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, सबैलाई धर्मको शिक्षा दिनेवाला, जो विपरीत मार्गमा लागेका छन् तिनीहरूलाई शासन गर्ने हजुर हुनुहुन्छ। हजुर जसरी सूर्य सबै प्राणीहरूका लागि समान हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण भूत प्राणीहरूका लागि साझा समान हजुर हुनुहुन्छ। भूतानां करुणः सा सस्वत आर्तानां क्षितिवृत्तिमान। सम्पूर्ण भूत प्राणीहरूमाथि करुणाको वर्षा गर्ने, आत्तिएकाहरूका लागि पृथ्वी जस्तै आधार आश्रय बन्न सक्ने यस्ता हजुर हुनुहुन्छ। महाराज, तपाईँ दण्ड दिनु नपर्ने छ भने शत्रुलाई पनि दण्ड दिनुहुन्न र दण्ड दिनै पर्ने छ भने आफ्नै पुत्रलाई पनि दण्ड दिनेवाला यस्तो न्याय गर्ने राजा बन्नुहुनेछ। पिताले पुत्रहरूलाई जसरी पालन गर्दछन् त्यसै गरी सबैलाई लोकलाई रञ्जन गर्ने प्रकारका राजा हजुर बन्नुहुनेछ। आफ्ना व्रतमा अत्यन्त दृढ हुनुहुन्छ, सत्य सङ्कल्प छ हजुरको, ब्राह्मणका भक्त बन्नुहुनेछ, वृद्धहरूका सेवक बन्नुहुनेछ, शरणमा आएका भक्तहरूको रक्षा गर्नेवाला हजुर हुनुहुनेछ, दीन दुखीहरूलाई पनि रक्षा गर्ने, अरूलाई मान दिनेवाला हजुर हुनुहुनेछ। मातृभक्ति परस्त्रीषु पत्न्यामर्धैवात्मनः प्रजासु पितृवत् स्निग्धः किङ्करो ब्रह्मवादिनाम्। परस्त्रीमा मातृबुद्धि गर्नुहुनेछ, आमा जस्तो मान्नुहुनेछ पराय स्त्रीलाई, आफ्नी स्त्रीलाई आफ्नो शरीरको आधा अङ्ग जस्तो मान्नुहुनेछ, प्रजाहरूलाई पिता जस्तो भएर अत्यन्त स्नेह गर्नुहुनेछ, ब्रह्मवादी आचार्यहरूको ज्ञानीहरूको हजुर सेवक जस्तो बन्नुहुनेछ। हजुरले पृथ्वीको दोहन गर्नुहुनेछ, 100 अश्वमेध याग गर्नुहुनेछ, सनतकुमारहरूद्वारा ज्ञान प्राप्त गरेर पुनः हजुरले मुक्ति प्राप्त गर्नुहुनेछ भनेर यसरी बडा सुन्दर ढङ्गबाट सुत मागध बन्दीजनहरूले महाराज पृथुको प्रशंसा गर्न लागेका छन्। भक्तवत्सल भगवानको।